डिकेसी सदस्यको चरण कमलमा सेवा ढोक छ मेराबाट र हामी सबै सर्वङ सिङ्गी गेवाक ताला जोङ्खा ताला गेवाक सम्पूर्णबाट यहाँ जति अगाडि पछाडि आएर काम गरेर जति उज्यालो बनाइदिनु भएको छ, हाम्रो देवलोक जस्तो बनाइदिनु भएको छ यो, उहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना र धेरै धेरै धन्यवाद। माङको कृपा दया आशीर्वाद मिलोस्। हामी सबै जतिजना यहाँ आएका छौँ हामी सबैलाई 33 कोटी देवताको आशीर्वाद मिलोस्। यहाँको सिमे भूमि खोला नाना देवी श्री शास्त्र 108 उपन्यासको शीतल छत्र छायाले हामी सबैका घर परिवारमा सुखाको दियो, हमेसा बालिदियोस्, शान्तिको हावा सदा सर्वदा चलाइदियोस्, सदा सर्वदा खुसी र सुखी रहनु पाऊँ। अकाल मृत्यु विकाल मृत्युको भय डर कहिले कसैलाई पनि नहोस्। हामी सबैलाई माङको कृपा यति नै मिलोस् भन्ने एउटा उद्देश्य राख्दै म हजुरहरूको सामु एउटा कविता लिएर आएको छु। यो कविता ध्यान लगाएर सुन्नुभयो भने हजुरहरूले अवश्य गुनेर लानुहुनेछ र कानमा लगाउने एउटा पसल अरे नि त यो कविता चाहिँ। र आँखाको छेउमा लगाएको पसल किनेर पैसा दिएर मात्रै पाइन्छ। हजुरहरूले कानमा लगाएको पसल हो, सुनेर राम्रो सुनिदिनु भयो भने अवश्य मिठो लगेर जानुहुन्छ भन्ने एउटा सानो नम्र निवेदन टक्राउँदै कवितामा जाँदैछु। यसमा हाम्रो धेरै मोटा जिब्रो हुन्छ राई लिम्बूको। यसमा उछिट्याउँदै उछिट्याउँदै काहीँ हजुरहरूको हृदयमा दुख्ने गरेर कतै लाग्यो भने अवश्य माफ गरिदिनुहुन्छ होला भन्ने आशा राख्दै छोटो कवितामा जाँदैछु। यो चाहिँ देशको र धर्मको बारेमा छोटो छ। हामी स्वर्गभन्दा रमाइलो यो पवित्र देशमा भुटानमा जस्तो जग्गामा बसेका छौँ। हामीले आफ्नो आफ्नो धर्म गर्नु पाएका छौँ। यो हाम्रो एउटा ठुलो मौका हो, समय हो र माङको कृपा हो। र यहाँको राजा रानी र प्रजा मन्त्री समुदाय सबैलाई मेरो हृदयबाट चरण कमलमा, उहाँको चरण कमलमा मेरो कुचेको निधार थपक्कै राखेर सेवारो भन्दै उहाँहरूलाई पनि धन्यवाद दिँदै छोटो कवितामा जाँदैछु।
सटाफट
स्वर्गभन्दा रमाइलो आफ्नो देशको भाषा लिपि बोल्न सिकाउँ, यो कलीमा व्यापार धर्मकै बेसी छ, यसमा हामी कहिले नबिकाउँ। स्वर्गभन्दा रमाइलो आफ्ना देशको भाषा लिपि बोल्न सिकाउँ, यो कलीमा व्यापार धर्मकै बेसी भएको छ, यसमा हामी नबिकाउँ, यसमा कहिले पनि नबिकाउँ। स्वर्गभन्दा रमाइलो आफ्ना देशको भाषा लिपि बोल्न सिकाउँ, यो कलीमा व्यापार धर्मकै बेसी हामी यसमा नबिकाउँ। फेरि फेरि कहाँ पाउने जन्म दिने आमा भोक तिर्खा सधैँ नै हेर्ने, फेरि फेरि कहाँ पाउने जन्म दिने आमा भोका तिर्खा सधैँ हेर्ने, देउडाडा लाग्ला पछि आफ्नो धर्म फेर्ने, धर्म कहिले पनि नफेरौँ। बाउबाजेले गरिल्याएको धर्म फेर्नेले लिपि भाषा पनि फेर्नु पर्यो, नत्र भने यो अन्त अन्त धर्मले वैकुण्ठ कसरी तर्यो। बाउबाजेले गरिल्याएको धर्म फेर्नेले लिपि भाषा पनि फेर्नु पर्यो, नत्र भने यो दुनियाँभरको नयाँ नयाँ धर्मले वैकुण्ठ कसरी तर्यो। यो विदेशी धर्मले सायद बाउआमा चिन्ला छोरी चेली के नि, यो विदेशी धर्मले सायद बाउआमा चिन्ला छोरी चेली के नि, नचिने छोरी चेली त्यो त पशु सरी भयो नि, नचिने छोरी चेली त्यो त पशु सरी भयो नि। देव स्वर्गभन्दा रमाइलो आफ्ना देश छोड्नेलाई रिफ्युजी पनि भन्नुपर्ने। देश छोड्ने मान्छेलाई नाम पाउँछ अरे रिफ्युजी भनेर। देश छोड्ने स्वर्गभन्दा रमाइलो आफ्ना देश छोड्नेलाई रिफ्युजी भन्नुपर्ने, बाउआमाले गरिरहेको धर्म छोड्नेलाई के भन्नुपर्ने? यो पनि गुरुजीहरूलाई थाहा छ होला, हामीलाई त त्यति थाहा भएन। स्वर्गभन्दा रमाइलो आफ्ना देश छाड्नेलाई रिफ्युजी भन्नुपर्ने, बाउआमाले गरिरहेको धर्म छोड्नेलाई के भन्नुपर्ने, बाउबाजेले गरिरहेको धर्म छोड्नेलाई के भन्नुपर्ने? मान्छेको बच्चोलाई गाईको दुध पिलाए त्यो बच्चोलाई बाछा भनिँदैन हजुर। मान्छेको बच्चोलाई गाईको दुध पिलाए त्यो बच्चोलाई कहिले पनि बाछा भनिँदैन। आफ्नो धर्म पर फालेर अन्त आमा बनाउनेलाई मान्छे कहिले पनि गनिँदैन। आफ्नो आमा फालेर अन्त आमा बनाउनेलाई मान्छे कहिले पनि गनिँदैन हजुर, मान्छे कहिले पनि गनिँदैन। त्यो पशु शरीर जस्तै हो। जुन देशमा स्वयं महाराजा हुनुहुन्छ त्यो देश देवलोक भनिन्छ हजुर, देवलोक भन्छ। जुन देशमा स्वयं महाराजा हुनुहुन्छ त्यो देश देवलोक भन्छ, स्वर्गै स्वर्ग भन्छ हजुर। जुन देशमा स्वयं महाराजा हुनुहुन्छ त्यो देश स्वर्गै स्वर्ग हुन्छ। यो देशमा बसेर त्यो देशको विश्वास गर्छ त्यस्तोलाई जिउँदो लास पनि भनिन्छ, त्यस्तोलाई जिउँदो लास भन्दछ।
भातमा गयो नि हिमालमा।
छोरी चेलीलाई इज्जत गरौँ, बाउ आमाको गरौँ पूजा।
छोरी चेली भनेको स्त्री जात हो। हेर्नुहोस्, चण्डीको पहिलो पाठमा या देवी सर्वभूतेषु महारूपेण समस्थिता भनेर बताएको छ। सबैभन्दा ठुलो रूप स्त्रीको हो। या देवी सर्वभूतेषु महारूपेण स्थिता, या देवी सर्वभूतेषु बुद्धिरूपेण स्थिता। बुद्धिमा पनि हामीभन्दा 10 गुणा बेसी चेलीबेटीको हुन्छ अरे। या देवी सर्वभूतेषु शक्ति रूपेण समस्थिता, शक्ति पनि 10 गुणा बेसी शक्ति हुन्छ अरे। हेर्नुहोस्, या देवी सर्वभूतेषु लक्ष्मी रूपेण समस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमः भनेर बताएको छ चण्डीले। हेर्नुहोस्, सबैभन्दा ठुलो रूप नै लेडिजको हो। लेडिजलाई इज्जत गर्नुपर्छ अरे। हामी छोरी चेलीलाई इज्जत गरौँ, बाबुआमाको गरौँ पूजा। छोरी चेलीलाई इज्जत गरौँ, बाबुआमाको गरौँ पूजा। धर्म भनेको के रहेछ त? श्री भगवत पुराण सुनेर बुझ। भगवत भनेको के रहेछ त? श्री भगवत पुराण सुनेर बुझ। छोरी चेलीलाई इज्जत गरौँ, बाबुआमाको गरौँ पूजा। धर्म भनेको के रहेछ त? श्री भगवत पुराण सुनेर बुझ। स्त्री जाति सबै देवी हुन्, इज्जत रक्षा गरौँ। जन्म्यौँ हामी मान्छे भएर यति गरेर मरौँ। जन्म्यौँ हामी मान्छे भएर हजुर यति गरेर मरौँ। कति अनौठो लाग्छ जब बादल हुन्छ तर बर्सात हुँदैन। कति अनौठो लाग्छ जब बादल हुन्छ बर्सात हुँदैन। कति अनौठो लाग्छ जब प्रेम हुन्छ कुनै माया हुँदैन। जब प्रेम हुन्छ कुनै माया हुँदैन। सोच्यो भने जिन्दगी यो दुःख दुःखको भेल रहेछ इष्टमित्र हो। सोच्यो भने हाम्रो जिन्दगी दुई दुःख दुःखको भेल रहेछ। नसोचेमा यही जिन्दगी हजुर, नसोचेमा यही जिन्दगी सजा भोग्ने जेल पो रहेछ। नसोचेमा जिन्दगी यो सजा भोग्ने जेल रहेछ। जवानीमा जिन्दगी यो सबैको प्यारो हुँदो रहेछ हो गाँठे। जवानीमा त फाटेको पेन लगायो भने पन्स बनिहाल्छ, केस यति लामो पाल्यो भने पनि हिरो बन्छ। अब बुढेसकालमा त्यही जिन्दगी कस्तो हुँदो रहेछ हेर्नुहोस्। जवानीमा जिन्दगी यो सबैको प्यारो हुँदो रहेछ। बुढेसकालमा त्यही जिन्दगी हजुर सबैको खेर पो हुँदो रहेछ। बुढेसकालमा जिन्दगी यो सबैको खेर हुँदो रहेछ। हे मेरा प्यारा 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 इष्टमित्र हो, हामीहरूको आफ्नो भन्ने केही नै पो रहेछ र हजुर, आफ्नो भन्ने केही नै पो रहेछ र। जन्म दियो अर्कैले, नाम राखिदियो अर्कैले, शिक्षा दियो अर्कैले, सम्बन्ध जोडियो अर्कैसँग, काम गर्न सिकायो अर्कैले र अन्तिममा मसान घाटमा पनि लिएर जान्छ अर्कैले भने हामी कुन बजारको बजारे हौँ त? हामी के सौदा लिएर फर्किनु पर्ने हो भन्ने कुरा आफैले बुझ्ने कोसिस गरौँ। पहिले आफूले आफूलाई सुधार्ने कोसिस गरौँ। आफू सुध्रे आफ्नो घर सुध्रिन्छ, घर सुध्रे गाउँ सुध्रिन्छ, गाउँ सुध्रे जुङखाक सुध्रिन्छ, जुङखाक सुध्रे हाम्रो देश नै सुध्रिन्छ। यो पवित्र यो भूमिलाई देशलाई सुधार्ने कोसिस गरौँ, आफू शुद्ध भएर अनि हजुर आफ्नै धर्ममा रहेर। भन्दै यो कवितालाई यहाँ बिट मार्नु पर्यो, धेरै लामो भयो, अरू धेरै धेरै प्रोग्रामहरू पनि छ होला। हजुरहरू सबैलाई मेरा हृदयबाट सेवाहरू नुगेन।
Yari yari ruge Sukba dang maju.